बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकता साथै जिम्मेवारी र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी, संरचनात्मक, व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने र समितिले खेल्नुपर्ने भूमिका समेत स्पष्ट गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने। नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
धितोपत्र बोर्डको अध्यक्षले आफ्नो छोरीको नाममा कारोबार गर्ने, लेनदेन गर्ने अनि समग्र बोर्डलाई स्पष्टीकरण सोध्ने र बोर्डका सम्भावित बढुवाको सूचीमा रहने कर्मचारी साथीहरूले मिलेर स्पष्टीकरण दिने। यो त सबभन्दा त्यहाँनिर अझ धेरै त्यो लाभ हानि अनि हितहरू अझ धेरै टक्राएर आयो कि त्यहाँनिर। त्यस्तो खालको अर्थ मन्त्रालयले पनि किन सोध्यो भन्ने हाम्रो प्रश्न रह्यो। यद्यपि मलाई लाग्छ मन्त्रीज्यू सचिवज्यूको यो टिमै थिएन जस्तो लाग्छ जो जुन बेला यो घटना थियो भइरहेको थियो। त्यो भएर हामीले चासो राखेको यो यति सानसानो विषयमा समिति किन प्रवेश गर्यो, यो चाहिँ अलिकति पोलिसीको लेभलमा अर्थ समितिले काम गरोस् भन्ने मान्य अर्थमन्त्रीज्यूको मनसायप्रति हामी पुरापुर सहमत छौँ। तर घटना हेर्दा यस्तो भयो कि मन्त्रालयले व्यक्तिको कारोबारको सन्दर्भमा, व्यक्तिले गरेको आर्थिक क्रियाकलापको सन्दर्भमा संस्थालाई जिम्मेवार बनाउन खोजेको हो र संस्थाका कर्मचारीहरूले मिलेर डिफेन्स गर्ने कन्डिसन आयो। यहाँ हामीले अध्यक्षलाई बोलाएका छौँ। अध्यक्षले मेरा बारेमा उठेका प्रश्नको जवाफ मेरो जुनियर स्टाफले दिनुहुन्छ भनेर दिँदै गर्दा यो चाहिँ अझ यहाँ त्यो उहाँको इमिडिएट कर्मचारीलाई पनि दबाब र प्रभावमा पारेको देखियो कि यहाँ बस्दा।
एकभन्दा बढी संस्थाहरूमा चाहिँ यस खालको कारोबार भइरहेछ, इन्साइडर यस खालको चाहिँ भइरहेछ भने अलि माथिल्लो चाहिँ दायराबाट गर्नु पर्यो। एउटा मात्रै सानो केस हो, एउटा कम्पनीको मात्रै भने त्यस अनुसारको काम चाहिँ के भने अधिकारी तोक्नु पर्ला, त्यो त तपाईँहरूले नै भन्नु पर्यो। अब जस्तो पूर्व न्यायाधीश या नै म भन्दिनँ, किनभने एउटा स्पेसिफिक केस हो भने त्यही दायरामा इन्भेस्टिगेट गरेको, यस्तो अरूमा पनि छ भने त्यसलाई चाहिँ नीतिगत कुरामा अलि माथिल्लो लेभलबाटै इन्भेस्टिगेसन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र त्यसमा कारवाहीको कुरा पनि ठोस प्लस सुधारका रेमेडिजहरू चाहिँ कसरी सुधार हुनसक्छ भन्ने कुराको रेकमेन्डेसन पनि भयो भने त्यो राम्रो होला जस्तो लाग्छ मलाई।
धितोपत्र बोर्ड र नेप्से लगायतका जो पुँजी बजारसँग सम्बन्धित निकायहरू छन् ती निकायहरूले गर्ने काम कारबाहीबारे आवश्यक नियमन गर्ने, आवश्यक तिनलाई सही दिशातिर लैजाने एउटा जिम्मेवारी रहेको अर्थ मन्त्रालय भएको कारणले विषय उठ्ने बित्तिकै हाम्रो ध्यान आकर्षण भयो र विषय उठ्ने बित्तिकै पत्राचार भयो। पत्राचार गर्दा संस्थागत पत्राचारले नपुग्ने भन्ने कि प्राविधिक समस्या पनि होला नै, धेरै भन्न मिल्दैन यहाँ है। संस्थागत पत्राचार हुन पुग्यो म यो भन्छु, त्यो हुन पुगेको कारणले त्यसले पुग्दैन भनेर व्यक्तिलाई नै स्पष्टीकरण सोधिएको छ। व्यक्तिको स्पष्टीकरण प्राप्त भइसकेपछि त्यो पनि हामीलाई त्यसमा पनि त्यति चित्त बुझाइहाल्नुपर्ने परिस्थिति नभइसकेपछि तत्काल छानबिन समिति बनाइएको छ। छानबिन समिति लाई पनि धेरै समय हामीले दिएका छैनौँ। मैले भने छिटै अब केही दिनमै उहाँहरूले हामीलाई रिपोर्ट बुझाउँदै हुनुहुन्छ। अब छानबिन समितिको लागि उच्च अदालतको पूर्णावेदन अदालतको न्यायाधीशको नेतृत्वमा गर्ने पनि कानुनी व्यवस्था त एकातिर छ। फेरि छानबिन गरेर सही रिपोर्ट आउँछ, अर्को पनि गर्न सक्ने व्यवस्था सँगसँगै पनि गर्न सकिने भएको हुनाले अझ छिटो अझ छरितो यहाँहरूको जो चासो चिन्ता छ त्यो चिन्ता हामीलाई पनि अझ बढी भएकोले यहाँहरूको चिन्ता भन्दा हाम्रो चिन्ता कम छैन, बढी भएको हुनाले छिटो छरितो हामी गरेर यसलाई सही डिसिजनमा पुग्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो गरेको कुरा मैले मान्यज्यूहरूलाई सभापतिज्यू मार्फत अघि नै मैले बताइसकेको छु।